न्यू एपिसोड सबैलाई welcome छ। मर्निङ, अहिले चाहिँ 9 बजिसक्यो। हाम्रो चाहिँ अब मकै गोडेर पनि भ्यायो। हाम्रो चाहिँ ऊ त्यो तलदेखि उयो खेतहरू यो सबै उहाँ माथिसम्म हो क्या। फाइनली मकै गोडेर पनि भ्याइयो। आफ्नो मेला जानु छ क्या आज। कसम मेरो त गाड खुलित भइसक्यो केटा हो, त्यो ढाड दुखेर। गाइस आज चाहिँ म तपाईँहरूलाई मेरो गाउँ एक्सप्लोर गराउन जाँदैछु, सो टुर गराउन जाँदैछु। सबले हेर्नु होला के कस्तो छ। आमामा पहिला पहिला त होइन जति काम गऱ्यो नि ढाड दुख्दैन थियो, अहिले त मैले दुख्दो रहेछ भने। वेदर हेर्नु न, हेलिकप्टर कता खै उहाँ माथि उडिरहेको रहेछ। अनि अघि भर्खरै बिहानसम्म चाहिँ डेन्जर थियो त मौसम त, पानी परिरहेको थियो कि सिम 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 सिम। अनि अहिले चाहिँ क्लिन भएर चाहिँ रोकिसक्यो पानी। अनि हिजो आकाशमा चाहिँ घाम के भए हो के केटा हो, घामको वरिपरि गोलो भएर रहेछ। मलाई चाहिँ थाहा भएन, दोस्तले भनेको थियो। अनि मेरो भ्लगमा पनि क्याप्चर भएर रहेछ हल्का हल्का फुल्का क्लिप। अनि हिजोको भ्लग हेर्नु भएको छैन भने चाहिँ गो चेक it out. आजको हाम्रो प्लान थियो, त्यो प्लान चाहिँ अब म भन्दिनँ, आज सक्सेस भएन। सो अब के गर्ने त होइन, यस्तै छ। प्लान गरेपछि सक्सेस भएन भने चाहिँ लास्ट ऊ लाग्ने रहेछ औडा। अनि फेरि भोलि त बेमा जानु छ त केटा हो, भोलि बेमा मावली भएर। अब त्यो कुराहरू चाहिँ अब भोलि भनौँला। रिप के हाम्रो गाउँको नाम चाहिँ। अनि गाइज हजुरहरूलाई चाहिँ मेरो गाउँको भ्लग के कस्तो लाग्दैछ, यो नेचुरल भ्यू के कस्तो लाग्छ। त्यो गाउँको नाम चाहिँ के भनेको थियो बिर्स्यो कि मा। यो त कल्याणपुर भइहाल्यो। यतातिर आफ्नै गाउँको नाम पनि नथाहा पाउँदाखेरि चाहिँ औडा फिल हुँदो रहेछ कि। अनि हामी चाहिँ काफल टिप्न जाने भनेको थियो यसो मासतिर, त्यो पनि क्यान्सल भइसक्यो। किनभने यसपालि अस्तितिर चाहिँ पुरै असिना पानी आएर चाहिँ काफल जति चाहिँ लतलुतै झार्दैछ। अब त्यो हुनको कारणले चाहिँ काफल चाहिँ यसपालि छैन। अनि अब म चाहिँ यहाँ आइरहेको छु। आज मेला आउनु पऱ्यो भने चाहिँ उयहीँ हो कि, उहाँ भाउजूहरूको। अनि के हुन्छ अब भोलि चाहिँ एकदम रमाइलो हुनेछ। सो भोलिको भ्लग पनि म बनाउने छु, हाल्ने नै छु भोलि पर्सि। अनि भोलि चाहिँ हामी भान्जीको बिहेमा जान लागेको हो। अनि हामी चाहिँ मावली भएर जानुपर्ने हुन्छ। को को हुनुहुन्छ को को हुनुहुन्न भोलि थाहा हुनेछ। अनि यहाँबाट चाहिँ हेर्नु न कस्तो डाँडै डाँडा देखायो कि, लभली होइन त है। अनि यो पछाडि देखिरहनु भएको छ नि, यो चाहिँ म जमानामा पढाइ स्कुल हो। अनि म चाहिँ कहाँदेखि बिलोङ गर्छु भने चाहिँ विद्युत 13 नुवाकोट आमथाङ हो क्या। हेर्नु त यो स्कुलमा चाहिँ म जमानामा पढाएको क्या, यो यस्तो थिएन केटा हो। स्कुलको भुराहरू चाहिँ धेरै आएर देख्न सक्नुहुन्छ। सो केटा होइन, पहिला चाहिँ यो स्कुल अर्कै टाइपको थियो, अहिले चाहिँ पुरै चेन्ज भइसक्यो। किनकि भूकम्प गएर चाहिँ भत्किएको थियो नि त। अनि हाम्रो बारी चाहिँ उहाँ तल पनि छ कि, एकचोटि मकै हेरेर आउँ त कतिको उ भएको रहेछ। माथि यो हो क्या हाम्रो, पुरै झारै झार छ त केटा हो के हो यो हो कि स्कुल भनेको चाहिँ। अनि यहाँबाट चाहिँ लभली स्कुलको भुराहरू पनि आइरहेछ होइन। हेलो हेलो, किन लजाएको हो र? ल स्कुलको भुराहरू पनि आइसक्यो। हामी चाहिँ ठ्याक्क 10:30 11बाट बन्छ। हेलो हेलो हेलो, माथि माथिल्लो गाउँमा पनि आइपुगिसकेँ। यो चाहिँ हाम्रो साउने टोल हो क्या टक्क। अनि यहाँ माथि माझ गाउँ। अनि त्यो के के भन्थ्यो मैले बिर्सिसकेँ अहिले त, धेरै बस्दिनँ नि त त्यही भएर हो। हेर्नुहोस् त। अनि यता यो छ नि यो सिधा, यो चाहिँ सामरी भन्ज्याङ के के नाम पनि त्यही हो। अब म यतातिर डुल्छु एकछिन, अनि खानासाना खान जान्छु। त्यही हो। यहाँबाट चाहिँ स्कुल बब्बाल देखिरहेको थिएँ, जमानाको स्कुल हो क्या त्यो भनेको रहेछ। तर ऐसिलो नै रहन्छ कि केटा। ए रहेछ यो हल्का फुल्का। रसिलै छैन ऐसिलो त।
अनि म चाहिँ माथि भर्ले डाँडा भन्ने ठाउँमा जान्छु, उहाँ माथि हो क्या, ऊ त्यहाँ माथि। अनि हेर्नु त लभली छ नि त सिन। यो चाहिँ हाम्रो साउने टोल हो। हामी चाहिँ पहिला यहाँ माथि गाउँमा यहीँ बस्थ्यौँ, यहाँ थियो हाम्रो घडेरी, अहिले पनि छ। अनि हामी चाहिँ तल सर्या हो। अनि हाम्रो बारी चाहिँ ऊ पारिपट्टि पनि छ, तर त्यो चाहिँ अहिले गर्दैन, कसै हामीले गर्दैनौँ, यत्तिकै बाँझै छ क्या। गऱ्यो भने चाहिँ हुन्छ दामी तरिकाले। यहाँनिर चाहिँ मकै गोडिँदै रहेछ, म देखाउँछु है त। करायो भने छैन फेरि। ऊ यहाँ माथि हेर्नुहोस्। ए मेला त छुट्टी भइसक्यो त, 10 बजिसक्यो। अनि ल त्यही हो, माथिबाट घुमेर आउँछु, अब तलतिर जान्छु अनि घरमा गएर खानासाना खान्छु। पहिला पहिला हाम्रो यो गाउँमा पनि मान्छेहरू त टन्नै हुन्थ्यो, चलपल हुन्थ्यो भनी, अहिले चाहिँ अह छैन कि, मान्छेहरू नै कता कता हो। अब कमाउनु पर्यो होइन, छोराछोरी पढाउनु पर्यो, बढाउनु पर्यो होइन। त्यो हुनुको कारणले चाहिँ सबैजना सरिए, कोही विदेश, त्यस्तै त्यस्तै भएर चाहिँ गाउँघर चाहिँ सुनसान छ कि। अनि गाउँघरमा पुरुषभन्दा पनि महिला धेरै छन् गाउँघरमा चाहिँ, त्यही हो। अनि बुढाबुढी त्यही नभए त अनि कमाउनु पऱ्यो नि त होइन। गाउँघरमा त अब काम हुन्न, यताउति व्यवसाय के हुन्न, त्यही भएर चाहिँ सबैजना सरिन्छन्। त्यही भएर चाहिँ खासै मान्छे छैनन् कि गाउँतिर चाहिँ, त्यही भएर चाहिँ सुनसान छ। म चाहिँ भर्ले डाँडा भन्ने गाउँमा आइपुगिसकेँ। यहाँ चाहिँ काका काकी हुनुहुन्छ छैन क्या। अनि यो चाहिँ आरन हो कि केटा, यो चाहिँ आरन हो। यस्तो हुन्छ क्या, टक्क यो घुमाउने, ओइला छोपेर राखेको रहेछ। अहिले चाहिँ धेरै युज हुँदैन क्या हो, त्यही भएर त्यो घुम्छ। अनि यो पालबाट छ नि हावा आउँछ नि, यहाँ आगो बल्छ क्या। अनि यो मेमे चाहिँ के भन्दै हुनुहुन्छ? हेलो मेमे।
कान सुन्दैन हो।
हेलो काकी। आमा म त कोही पनि छैनन् होला भन्ने ठाउँमा त। के छ हालखबर, सन्चै हुनुहुन्छ?
सन्चै छ, सन्चै।
तरकारी के लाउँदै हुनुहुन्छ त अनि? खै त काका चाहिँ
खै कता गयो?
मेला जानुभयो क्या? ए म त त्यस्तै 5-6 दिन भइसक्यो।
कहिले आयो त? 5-6 दिन भइसक्यो।
हजुर। यतातिर चाहिँ कोही नै हुनुहुन्न? के छ हालखबर? भित्र को हो? भित्र कोही पनि छैन?
छैन,
ए, गाउँमा कोही छैन केटा। हेलो भाउजू, के छ हालखबर? सन्चै हुनुहुन्छ?
सन्चै। कहिले आउनु?
म त्यस्तै 3-4 दिन भइसक्यो। अनि यहाँबाट नि खतरनाकै छ। यो चाहिँ सरोजको घर हो, सरोज दोस्तको। अहिले चाहिँ केटाहरू उता त्रिशुली नै बस्छ। यहाँबाट नि सिन त बबालै छ, जे होस्। बाख्राहरू टक्क रहेछ चारवटा। यहाँबाट यस्तो लभली भ्यू। अब म यहाँ एकछिन बस्छु अनि चल्दिनँ। गाउँघरमा मान्छे होइन। सो गाइज, अहिले चाहिँ म चाहिँ निस्किदिइसकेँ हल्का गफ गाफ गरेर डाङडुङ डाङडुङ। अनि हाम्रो गाउँमा चाहिँ यो घुम्ने भनेको ठाउँ चाहिँ कहाँ हो भने चाहिँ मेन भनेको चाहिँ वाघा र टुडी हो। अनि फेरि वाघा भन्ने चाहिँ होइन केटा हो, त्यो धादिङ जिल्लाको जिल्लाभित्रै पर्दो रहेछ कि, त्यो वहाँ टाढाको यहाँसम्म आएर रहेछ कि सिमाना चाहिँ। आमामा डेन्जर होइन त। अनि यहाँबाट ऊ त्यो माने छ नि, ऊ यो माने देखिरहेको रहेछ टक्क लभली पारामा। अनि यहाँबाट साउने टोलको भ्यू नि हेरिदिउँ। अनि यो चाहिँ माझा गाउँ भयो भने यो चाहिँ साउने टोल हो। हेर्नुहोस् यस्तो छ, पारिपट्टिको भ्यूहरू पनि बब्बाल देखिरहेको छ, हिमालहरू। यहाँ पछाडिको ब्याकग्राउन्ड सिन पनि देख्न सक्नुहुन्छ। अनि म चाहिँ बिहान बिहान एक्सप्लोर गरिरहेको छु त गाउँको। कसम म आएदेखि चाहिँ म माथि उक्ले पनि थिइनँ क्या, उक्लेको थिएँ कि थिइनँ भन्नाले सुरुमा चाहिँ आएको थिएँ अस्तितिर। अनि धेरै दिन भइसकेको थियो म माथितिर गाउँमा नआएको, कोही छैन कि कोही छैन। अनि त्यसपछि त्यही भएर चाहिँ म आएको थिइनँ, आजै हो आएको। अनि मस्त फिल भइरहेको छ। किन भन्नुहुन्छ भने चाहिँ अब मकै गोडेर पनि सकियो, पुरै त्यो थकानहरू पनि हरा जस्तो फिल भइरहेको, तर भित्रभित्र चाहिँ दुखिरहेको, तर प्रिटेन्ड गर्दैछु क्या त्यो मस्त फिल भए जस्तो के हो, तर त्यो होइन, मस्त फिल भइरहेछ। जे होस् मकै नि गोडेर भ्याइयो।
अनि आज एक दिन चाहिँ छ, घाम लाग्यो भने त गाँड फट्छ यो घामले। खन्न त त्यो ठुलो कुरो भएन, घामले चाहिँ आमामा यस्तो पोल्छ नि, त्यो कुरै छोडिदिउँ। अब म चाहिँ यहाँनिर ऊ यो डाँडामा जान्छु, ऊ त्यहाँ, अनि तलतिरको भ्यूहरू देखाउँछु, अनि म चलिदिन्छु। गएर खानासाना खानु छ, दिउँसो मेला जानु छ। 1 बजे हुन्छ कि यहाँ साउनी टोलतिर चाहिँ 1 बजे हुन्छ भने हाम्रो तलतिर चाहिँ 11 बजे नै सुरु हुन्छ। त्यही हो कुरोकानी। माझ गाउँ भन्ने ठाउँमा आइपुगिसकेँ म चाहिँ। म चाहिँ तिनवटा पसल छ, एउटा यहाँ छ भने एउटा तल, त्यहाँ तल चाहिँ दुईवटा छ क्या। अनि मैले चाहिँ एउटा बिस्कुट लगेको बोक्लै राख्छु। हजुर।
काटुको साइलाको छोरा?
अँ।
माथि साइलाको छोरा?
होइन, तलको जेनजेन छिमे, जेनजेन छिमेको।
हँ?
जेनजेन छिमेको।
जेनजेन छिमेको?
अँ।
या, जात।
चिन्नु भएन?
खाना खा।
ए, चिन्नुहुन्न नि त, अनि अब बुढो पनि हुनु भइसक्यो नि त, त्यही भएर चाहिँ चिन्नुहुन्न होला मेबी। अनि अहिले चाहिँ म एक्सप्लोर गरिरहेको छु, जे होस् गाउँमा आएर चाहिँ मस्त फिल भइरहेको छ कि। धेरै दिन भइसकेको थियो म यहाँनिर मासतिर चाहिँ नउक्लेको, यहाँ चाहिँ उक्लेको थिइनँ, तल चाहिँ गएको थिएँ। अब यो यसलाई चाहिँ के भन्छ, माने कि के हो भन्छ। यहाँबाट चाहिँ भ्यू देखाउँछु हल्का फुल्का, अनि म चलिदिन्छु। एउटा बिस्कुट छ, बिस्कुट खान्छु टक्क पारामा। यहाँबाट कल्याणपुर, देउराली सबै देख्छ क्या। अहिले देखाउँछु रुक्नु। राक्सिङे माने, राक्सिङे माने विद्युत 13 आमथाङ। हाम्रो गाउँको गाउँ चाहिँ आमथाङ हो। यो गाउँ चाहिँ विद्युत 13 नुवाकोटमा पर्छ। यहाँबाट भ्यू हेर्नु त, रेडी 1 2 3 गो। हेर्नुहोस् त आमामा तलतिरको भ्यू। अनि यो चाहिँ हाम्रो हेल्पोस्ट यो गाउँको। यहाँबाट भ्यू हेर्नु न लभली। यो यतातिर पर्छ कि टुडी यता माथितिर, अनि त्यो वागा सागा, अनि यो देउराली के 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 ठाउँ छ क्या हाम्रो गाउँमा चाहिँ निकै नै। जे होस् हजुर, अब कतै पनि सुन्नु भएको थिएन होला यो आमथाङको नाम, फर्स्ट टाइम सुन्दै हुनुहुन्छ। यो चाहिँ मेरै गाउँ हो क्या, म हुर्किएको बढेको पढेको ठाउँ हो। जे होस् रमाइलो लाग्छ मलाई, जस्तो सुकै होस् के मान्छे होस् या नहोस्, मलाई गाउँमा आएपछि चाहिँ मलाई मस्त फिल भइरहेछ। जे होस् माका त्यो कति त्यो उसमा मात्रै बस्ने, जे होस् डाँडाकाँडाको एक्सप्लोर पनि गर्नुपर्छ। डाँडाकाँडा त गएको छैन, तर पनि जोतको गफ दिइरहेको छु कि म त्यहाँ लामो जस्तो। अनि यो चाहिँ माने भन्दो रहेछ, जे होस् हेर्नु न बब्बाल छ। अनि उहाँ माथि गुम्बा छ। अनि ऊ त्यो कटेज देखिरहनु भएको छ नि, ऊ त्यो लामो हो, त्यो चाहिँ हाम्रै दोस्तको कुखुरा फार्म थियो, अहिले चाहिँ छैन होला मेबी। अनि दोस्तहरू चाहिँ अहिले तलतिर बस्छ, अहिले चाहिँ गाउँतिर पनि खासै आउँदैन, केटो कन्ट्याक्टमा पनि छैन। के कुरो ब्लग हेरिरहेको छ भने चाहिँ तिमीलाई मैले सम्झिरहेको छु है, मलाई त्यहाँ म्यासेज गर बेलुका लामो जस्तो म्यासेज नगरिदिने, कल पनि नगरिदिने, के हो पारा दोस्त तिम्रो त? म यहाँ गाउँ आइसकेँ, तिमी मुली बिर्सिदिने साथीहरूलाई। यहाँबाट चाहिँ हेर्नु लभली, ऊ त्यो रिप, अनि त्यो काफल सौरा के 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 छ कि ठाउँको नाम पनि, अनि त्यो के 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 हो के मैले त बिर्सिसकेँ अहिले त। अजिङ्गर पनि देख्छ यहाँबाट, ढाडे पुरै त्रिशुलीहरू पनि देख्छ, नुवाकोटको डाँडा हेर्नुहोस् लभलीको छोरी लभली देखिरहेछ। अनि यहाँबाट झारलाङ, अनि यो तल चाहिँ ऊ भन्छ के भन्थ्यो के अरे, के भन्थ्यो कि लामो आफ्नै ठाउँ गाउँको नाम पनि बिर्सिन्छ मैले, अनि के भन्ने त नि, गाली चाहिँ नदिनु चाहिँ अब त्यो बिर्सिहाल्छ त नि। मा कस्तो के भन्थ्यो कि हुलाघर, अनि हल्का माथि त्यो झारलाङ लामटाङ के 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 ठाउँ छ होइन। अब त्यस्तो ठाउँहरूको त कति छ कति। यहाँबाट चाहिँ अनि त्यो भनेको कल्याणपुर हो। कल्याणपुरको गाइजहरूले हेर्दै हुनुहुन्छ भने सबलाई माया छ है मनदेखि नै, यो गाउँको मान्छेहरूलाई पनि सबलाई माया छ। सो भ्लग चाहिँ हेरिदिनु होला, सपोर्ट माया गर्नु होला भाइलाई अथवा त्यो बब्बु ल ल। अब म चाहिँ जान्छु ओर्लेको तलतिर। मलाई पनि कहिलेकाहीँ त सोच्दाखेरि अचम्म लाग्छ कि, जस्तै कि यहाँ यो घरको नाम, यो घर भए जतिको नाम चाहिँ ब्राउले रे, ए ब्राउले खरिग्याम। तपाईँ यस्तो नाम सुन्नु भएको छ अहिलेसम्म? खरिग्याम, अनि त्यसपछि ब्राउले, अनि त्यसपछि के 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 डाँडा डाँडा हो। यो घरको नाम चाहिँ के अरे के भनेको थियो भर्खरै ला, त्यस्तै समथिङ बुझौँ न, त्यही अघि अगाडि भनेको। अनि ऊ त्यो डाँडाको नाम छुट्टै, अनि ऊ त्यो गैरी गाउँमा छ नि त्यो छुट्टै।
गाउँघर चाहिँ यस्तै हुन्छ, यहाँनिर अलिकति थुपुक्क घर छ, ऊ त्यहाँनिर, ऊ त्यहाँनिर, अनि उहाँ माथि छ क्या, यस्तै हुन्छ। अनि ऊ त्यो पारी चाहिँ गोठ हो। अनि आज चाहिँ तपाईँहरूलाई मैले आफ्नो गाउँ चाहिँ टुर गराएँ होइन त, जे होस् मजा आयो नि मेरो गाउँ हेरेर, यस्तो लभली छ होइन। अब यो गाउँको बुहारी बन्न इच्छुक हुनुहुन्छ भने चाहिँ आउनु होला हो क्या, मजाकै सानो खालको, त्यो सिरियसली नलिनु। अब सिरियसली लिनुहुन्छ भने पनि ठिकै छ होइन, के भन्ने हो र। अनि हिजो चाहिँ घाम चाहिँ डेन्जर भएको थियो भने आज चाहिँ भएर हुन्छ, त्यो घामको वरिपरि गोलो भएको थियो कि हिजो चाहिँ, मलाई पनि थाहा थिएन। मेरो भिडियोमा पनि हल्का फुल्का क्याप्चर भएको रहेछ, मैले हेर्दै जाँदाखेरि एडिट गर्दाखेरि। अनि दोस्तले चाहिँ भिडियो बनाएर रहेछ, त्यो क्लिप चाहिँ मैले हिजोकै भ्लगमा हाल्दैछु। सो सबले गएर हिजोको भ्लग पनि हेरिदिनु होला, सो साथ सपोर्ट माया गर्दै जानु होला। यस्तै यस्तै भ्लग हेर्नको लागि चाहिँ सुभाष सुनार भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिराखिदिनु होला, त्यही भन्न चाहन्छु। अनि मकै भन्दा पनि झार बढी छ त केटा हो, के हो कुरो, यस्तरी त हुन्न त नि। चिलहरू क्या मस्त कराइरहेछ क्या, यो साउन्डले पनि खतरा भाइब दिन्छ क्या मलाई चाहिँ। जे होस् चराचुरुङ्गीको यो किरा फटेङ्ग्राहरूको त्यो चिरबिराहट सुनेर नै मस्त फिल आउँछ क्या मलाई त। त्यो झुट बोले होइन कि कसम गाइस होइन, त्यो अब तपाईँहरूलाई त झुट बोले जस्तो लाग्छ होला, तर त्यो होइन कि म भनेको चाहिँ अब त्यो अब गाउँघरमै बस्थेँ म पनि, अब कसरी कसरी अब म चाहिँ अब काठमाडौँमै बस्छु होइन, जसरी भए पनि अब गाउँ चाहिँ एक्सप्लोर गर्न चाहिँ आइरहन्छु कि। अब म भ्लग चाहिँ दिइरहने छु तपाईँहरूलाई गाउँ आए बेला। सो हात पनि गलिसक्यो यो भ्लग बनाउँदा बनाउँदा, यस्तरी गर्नुपर्छ नि त, कम्ता गाह्रो हुन्छ भ्लग बनाउन। तपाईँहरूले सोच्नुहुन्छ होला पो अब यसलाई त के मतलबमा हिँडेको छ भ्लग बनाएको छ, त्यस्तो होइन कि गाइस। भ्लग बनाउनु नि कम त गाह्रो हुन्छ, भ्लग बनाउनु पऱ्यो, एडिट गर्नु पऱ्यो, नयाँ नयाँ ठाउँमा गएर एक्सप्लोर गराउनु पऱ्यो, हजुरहरूलाई इन्टरटेनमेन्ट दिनु पऱ्यो, कम त गाह्रो छ। डन फलोइङ चल्छ, मैले भ्यू आउन्न, मैले सब्सक्राइब बढ्दैन, कति हुन्छ। अब हजुरहरूलाई पो जोतको लाग्छ होला त, क्वालिटी हुन्न भिडियोमा, मैले मजाक उडाइदियो, तर होइन मान्छेले गरिरहेको कामलाई चाहिँ उ गर्नु हुँदैन कि, खिसी गर्नु हुँदैन, त्यसलाई रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ कि। जस्तो सुकै काम होस् सानो ठुलो त्यो मतलब भएन कि केटा हो, बुझ्नौ? हातै गलिसक्यो थेत। मेरो यो सुझाव चाहिँ तपाईँहरूलाई मन पऱ्यो कि परेन जे होस्, म चाहिँ त्यही भन्न चाहन्छु कि काम भनेको चाहिँ सानोतिनो हुँदैन कि, भ्लग गर्नु नि एउटा कामै हो होइन। जे होस् आफ्नो आफ्नो इच्छुक हो त्यो, अब गरिरहेको मान्छेलाई चाहिँ त्यस्तो खिसी गर्नुहुन्न है केटा हो। सानो ठुलो जस्तो सुकै होस् तर रेस्पेक्ट चाहिँ गर्नु पऱ्यो कामलाई। सो आजको यस गाउँको भ्यूहरू, गाउँ टुर कस्तो लाग्यो, भिलेज टुर, आज my village tour हजुरहरूको मन पर्यो कि परेन, के कस्तो लाग्यो, यसो प्रतिक्रिया कमेन्टमा दिनु होला। अहिले चाहिँ म घर आइसकेँ, अब म खानासाना खान्छु, मेला जानु छ। आजको भ्लग चाहिँ म यतातिर टुङ्गाइदिन्छु। अब मेला गएको आज चाहिँ भ्लग बनाउन मलाई अल्छी लागिरह, सिधै काम गर्ने हो ग्ड्याङ गुडुङ। अब खानासाना खानुपर्ने हुन्छ, खानासाना के छ हेरौँ होइन, त्यही हो। अब आजको भ्लग पनि म फिलहाल यतैतिर टुङ्गाइदिन्छु। अब भोलिको नेक्स्ट एपिसोडमा भेटौँला। आजलाई चाहिँ फिलहाल यति नै। म अहिले अघि नै यहीँ भ्लग स्टार्ट गरेको थिएँ, त्यो यहीँ आएर स्टप गर्दैछु। मम्मीहरूले भात पनि खाइसक्यो, के हो अब खानुपर्ने हुन्छ होइन। सो त्यही हो केटा, आजको लागि फिलहाल भ्लग पनि यति नै हुन्छ। Thank you for watching this video. सबैले माया गरिदिनु होला भन्न चाहन्छु। सो माछा पनि हिँडिरहेको छ। ल त्यही अब आजको भ्लग पनि म यतैतिर टुङ्गाइदिन्छु। हस्त धन्यवाद। जय नेपाल, जय नेपाल। ओए सुले, तैँले त मार्छस् कि क्या हो बाख्रा त?